टिचिङ हस्पिटलमा। अनि हाम्रो सोनियाको चाहिँ हल्का हेल्थ इस्युहरू आएको भएर चेकअपको लागि आएको। 2-4 दिन भयो उसलाई चाहिँ एकदम हेल्थ प्रब्लम भएको कारणले हामी चाहिँ यहाँ हस्पिटल आउजाउ भइरह। खासमा तिम्रो प्रब्लम के हो अरे?
खै अब थाहा हुन्छ, रिपोर्ट चेक गरेपछि, रिपोर्ट आएपछि।
उसको चाहिँ टाउकोमा हल्का प्रब्लम देखा परेछ, त्यसै भएर हामीले चाहिँ एमआरआई गर्न आएको हो। अनि हिजो पनि आएको थियो, आज चाहिँ हाम्रो डेट छ। सो हेरौँ के हुन्छ तिम्रो एमआरआई रिपोर्टमा।
धेरै पहिलादेखि नै सोनियालाई चाहिँ टाउको दुख्ने समस्या थियो। एक साइड टाउको दुख्ने समस्या चाहिँ अहिले बढ्दै गएको कारणले चाहिँ हामीले सुरुमा प्राइभेट हस्पिटलमै देखाएको थियौँ। अनि उहाँले चाहिँ माइग्रेनको समस्याको लक्षण हो र यसको लागि चाहिँ एमआरआई गरेर हेरौँ, भित्र केही ठुलो समस्या छ कि भनेर एमआरआई गर्न प्रिफर गर्नु भएर अहिले चाहिँ हामी टिचिङमा आएको छौँ। सोनिया चाहिँ एकदमै चिन्ता लिइरहेको छ, केही समस्या, ठुलो समस्या आउने हो कि भनेर। सानै उमेरमा ठुलो समस्या आउँछ कि भन्ने डर लागिरहेको थियो हामी दुवैजनालाई। अनि उसले चाहिँ फर्स्ट टाइम एमआरआई गरिरहेको रहेछ, एकदमै नर्भस भइरहेको थियो ऊ चाहिँ। हामीले चाहिँ एमआरआईको लागि 3 दिन अगाडि नै टोकन काटेर राखेको थियौँ। लिस्टमा हाम्रो चाहिँ आज 3 दिन पछाडि हाम्रो पालो आयो।
हामी चाहिँ सोचेको भइरहेछ मेरो लाइफमा है। आज सधैँ हिँडेको मान्छे भोलि के हुन्छ थाहै हुँदैन रहेछ। आज खुसी भएर हिँडेको मान्छे भोलिपल्ट के आउँछ आउँछ, अब त्यस्तै भइरहेको मेरो चाहिँ। म त्यस्तो ठुलो त केही छैन जस्तो त लाग्छ। अब हेरौँ के हुन्छ।
मैले चाहिँ उसको लागि मनमा नै प्रे गरिरहेको थिएँ, यत्रो उमेरमा नै ठुलो गम्भीर रोग नलागोस् भनेर, किनभने यो उमेरबाटै ठुलो रोग लाग्यो भने चाहिँ पछिसम्म धेरै नै समस्या उसले चाहिँ फेस गर्नुपर्ने हुन्छ। सकेसम्म समस्या देखाइ नपरोस्।
कस्तो फिल भइरहेको तिमीलाई? डर लागिरह?
मैले कहिले गरेको छैन नि त।
केही हुँदैन, सुलुल्ल भित्र छिर्ने, सुलुल्ल निस्किने, त्यति हो। हामी चाहिँ वेटिङमा छौँ। सो सोनिया चाहिँ भित्र एमआरआईको लागि गइसकेको छ, म चाहिँ वेटिङमा छु। आधी घन्टा जति टाइम लाग्छ भन्नुभएको छ। म चाहिँ आधी घन्टाभन्दा बेसी भइसक्यो वेटिङ गरेको, ऊ चाहिँ आएको छैन होइन। भित्र अब के भइरह मलाई थाहा हुँदैन, भित्र जान मिल्दैन, त्यो चाहिँ एमआरआई भएर म चाहिँ स्टिल वेटिङ गरिरहेको छु। सो ऊ चाहिँ एमआरआई सेक्टरबाट निस्केर चेन्जिङ रुममा ड्रेस चेन्ज गर्दैछ। कस्तो भयो? के हुँदो रहेछ भित्र?
डर म त आफूतिर झन् ननिस्किने।
किन?
निस्किने त्यस्तो गऱ्यो भने उस हुन्छ भनेर यस्तो बाँधेर बस्यो नि म त।
त्यस्तो डेन्जर हुन्छ?
टङ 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 यस्तो गर्ने।
A few moments later.
आज यहाँ चाहिँ के हो यस्तो होइन, डेन्जरस भइरहेको रहेछ, डेन्जरस। बालेनले जे होस् कडा गरिरहेको छ।
खाना खानु परिरहेको क्या।
खोइ हाम्रो लने होला। यहाँ हेर्न सक्नुहुन्छ, ओ my God, यहाँ र हाम्रो बसन्तपुर हेर्ने मान्छेको गुइचो कति हो कति हो, हेर्ने मान्छेको गुइचो। ओहो हो, हाम्रो बालेनको प्रगति हेर्न सक्नुहुन्छ। वा ल, यति चाहिँ गर्नु पर्यो है जिन्दगीमा। ओहो, पुरै गरेर रहेछ यहाँ चाहिँ, यस्तो बनाएर रहेछ। यो चाहिँ के अरे सानो बाटोमा अलिक बढाउला हो।
फुटपाथ बढाएको, मान्छे हिँड्ने बाटो ठुलो बनाएको।
ए यतिको चाहिँ गरिरहेको जस हाम्रो अब काठमाडौँ पनि प्रगति हुँदैछ भनौँ न है। अब बाहिर जाने सोच पनि हराउँछ कि मान्छेहरूको यतिको भएपछि चाहिँ।
हिजो यता गएर आएको, आज यता गएको थिएँ।
हिजो चाहिँ यता त पुरै राम्रो भइसकेको रहेछ। बसन्तपुरमा यति चाहिँ अलिक कमै भयो सानो। पहिला त आमामा एउटा बाइकसम्म नि खुट्टा पनि उस गर्न नसक्ने ठाउँ थियो क्या यहाँ।
पहिला ट्याक्सीहरू धेरै हिँड्थ्यो नि त।
आमामा अहिले त हेर्नु न, ओहो, बाहिर पनि सामान राख्न दिँदैन। खुसी लागिरहेको छ मलाई त यार, यतिको भयो भने त यार सबैलाई सजिलो हो नि त। मान्छेहरू आफू आफूलाई मात्र सजिलो खोज्छ यार, अरूको लागि सजिलो खोज्दैन।
अँ भने
सबको लागि सजिलो खोजे पो सबलाई सजिलो हुन्छ त होइन।
हो भने।
आफ्नो आफ्नो लागि सोचेर झन् झन् गयो उस गर्छ त्यति। हाम्रो त्यो नेपालको यो मान्छेहरूले गर्दा नै यस्तो भयो क्या, हुन चाहिँ अरू कोहीले होइन, यो मान्छेहरूले गर्दा नै यस्तो भयो। सबैले आफ्नो आफ्नो लागि मात्र गर्ने भएर हो, नत्र अब चाहिँ बालेन सर आउनु भएकोदेखि चाहिँ हाम्रो काठमाडौँ, हाम्रो नेपाललाई चाहिँ यति धेरै विकास भएको छ, खुसी लाग्छ। अहिले त कति खुल्ला देख्ने भएछ नि। ओहो, यहाँ त सानो तपाईँ र मैले ऊ त्यो मान्छेहरू बसेको जसरी बस्ने भनेर हामी कतिचोटि भन्यौँ है, तर बस्नै सकेनौँ है।
हजुर।
मेरो सानो राइड गर्दै हुनुहुन्छ एकदम तालमा, मलाई एकदम सेफ तरिकाले।
तालमा हिँड्दैछ।
धेरै समयपछि मेरो सानोसँग यसरी।
अनि गर्लफ्रेन्ड झल्दा होइन मान्छेहरूले त।
मम्मी मलाई आज आयुषाले यहाँ चुम्मा गरेको भन्छ।
अनि
कम हो त बच्चाहरू। झोल राखेर पकाउने हो।
बिरामी भएर मासु खानै पाएको थिइनँ, कति भइसकेको थियो कि मैले यस्तो भएको छ नि, त्यो खाना नपाए नेवारहरू चाहिँ अति खाने, हामीले जेमा नि मासु जेमा नि मासु हुने रहेछ नि त नेवारहरूको।
हेरेरै मुखमा पानी आयो क्या,
अनि यस्तो भएको होइन, कति दिनसम्म बिरामी भएर नखाएको त जिब्रो नै लटेर खाउँ न। कस्तो मजाको हुँदो रहेछ।
बास्ना आयो। अनि तिमीले त पहिला पहिला त सब बनाउन आउँछ नेवारी सेट भनेर गफ हान्थ्यौ त।
नेवार सेट आउँछ हो, बाह्र बनाएको एकचोटि, तर बाह्र हो कि के हो त्यो त यार, के हो के
अनि त्यही भएर मैले त्यही अस्ति नै देखेको थिएँ नि मैले, यत्रो डल्लो डल्लो चप जस्तो बनाएको थियो बाह्र
त्यो त मम्मीले बनाउनु भएको, मैले बनाएको यसरी लामो यसरी बना, तर भाँडोमा खाएको चाहिँ बाह्रको टेस्टै आएन के।
के के राख्यो होला
मैले त्यही मसलाहरू सबै हालिदिएको
अनि भिजाएर यत्तिकै ब्लेन्ड गर्यो होला नि।
त सब।
होइन, एक दिन अगाडि भिजाएर अनि त्यसको बोक्राहरू छानेर अनि पिसेर सबै मसलाहरू हालेर बनाएको, भाँडोमा खाएको अर्कै टेस्ट आयो फेरि।
के भयो त्यस्तो नहुनुपर्ने, त्यो बोरा ननिकाल्यो भने मात्र अर्को दालको स्वाद आउँछ कि।
मैले रातो र कालो दाल, ए कालो र रातो मिसाएँ,
रातो हुँदैन नि त, रातो मिल्दैन नि त, कि कालो हुन्छ कि मुगीको हुन्छ।
त रातो दाल कसरी खान्छ?
अरू रातो सातो दाल खानलाई मात्रै हो, बिरामीलाई जाउलो खानेलाई मात्रै हो त नि।
अरू चाहिँ सबै आउँछ भाइ, तपाईँलाई खुवाएन बनाएर भन्नु त अहिले
फसायो क्या हो तिमीले त मलाई बनाउन आउँछ भने।
त्यत्रो खाएर नि अनि नाटक नगर्ने। अरू मलाई सब आउँछ नेवारी बनाउने, फोक्सो आउँछ, अनि त्यसपछि भुटनहरू बनाउन आउँछ। हामीले खुवाएन त, आलु तामा खुवाएन अस्ति अहिले।
आलु तामा आउँछ? अरू के के हुन्छ नेवारीमा?
खानिदियो खानिदियो बिर्स्यो है।
छोइला, छोइला खान आउँछ? ए छोइला बनाउन
छोइला नि बनायो भने होइन, त्यत्रो भोजमा कसले बनाउँछ, मैले त अनि घरमा अनि दिदी बिहा जानुभयो, मम्मी पसल, ड्याडी अफिस, अनि मैले त बनाउने भोजमा, अनि दाइ भाइले बनाउँदैछ नि त। भोजमै हाम्रो कति थरी बनाउँछ, हामीले कति थरी बनाउनु पर्छ नि त्यो नेवारीहरूकोमा त। त्यो दसैँको भोज कति थरी भन्छ नि त्यसलाई।
खै कति थरी। नेपाली पिज्जा होइन यो?
होइन बाह्र हो, नेपाली पिज्जा त्यसलाई भन्छ।
कसलाई? चट्टामरीलाई?
चटमरी मिठो हुँदो रहेछ कस्तो हुन्छ।
मलाई त मिठो लाग्दैन।
नेक्स्ट टाइम ट्राई गर्छु।
तातो होला
खुइलेला नि मुख फेरि स्वाद बिग्रिरह होला।
कस्तो हो तैँले
मलाई यस्तो भोक लागेको नि, कति घन्टा भइसक्यो नखाएको। मलाई काँटा चम्चा छ भने दिनु न, म एकछिन खान्छु।
त्यो त अन्डा बाह्र पनि गरिदिने कि, अन्डा बाह्र गर्ने कि मिक्सै गरिदिने?
के गर्ने भने
यतिले पुग्छ पुग्दैन तपाईँलाई?
पहिला यो खाऊँ भने है,
ए ल ल,
मलाई सबै टेस्ट गर्नु मन लाग्यो।
होइन तातो भएर कि फेरि ससामै झ्याल लाग्छ।
तिम्रो मुख खुइलिन्छ अहिले, स्वादै पाउँदैन भने।
उहिले मलाई कति घन्टा भइसक्यो भोक लाग्यो, म पोको भएर खान्छु।
खाऊ बा खाऊ।